हाम्रा महत्त्वपूर्ण ठाउँहरू छन्, हामीसँग दुई दुईवटा सदनहरू छन्, सङ्घीय संसदहरू छन्। त्यसकारणले हामी शिक्षालाई संविधानले निर्दिष्ट गरेको बाटोभन्दा बाहिर यिनीहरूलाई लगिने छैन र त्यो सुधारको प्रक्रियालाई सहयोग पुग्ने गरी नै नेतृत्व हामीले प्रस्तावित गर्छौँ। विगतको सन्दर्भमा विशेषतः 62-63 पछि भागबन्डाको आधारमा पदाधिकारी छनौट गर्ने जो चलन रह्यो त्यो चलनलाई अब अगाडि बढाउन सकिँदैन। क्याम्पसहरूको संस्थागत पहिचान हुन नसक्नु पहिलो कुरा, प्राध्यापक र कर्मचारीहरूको स्तर निर्धारण हुन नसक्नु दोस्रो कुरा र उच्च शिक्षामा महत्त्वपूर्ण स्थान ओगटे पनि समयानुकूल व्यवस्थापन हुन नसक्नु यस क्षेत्रका मुख्य समस्याको रूपमा मैले यिनीहरूलाई इङ्गित गरेको छु। र यी समस्याहरूलाई समाधान गर्न पब्लिक क्याम्पस सङ्घसँग समन्वय गरी मन्त्रालयले यसै वर्षबाट आवश्यक पहल कदमी लिने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गुणस्तरीय शिक्षा अपरिहार्य भइसकेको छ। विश्व परिवेशमा प्रतिस्पर्धी सक्षम जनशक्ति उत्पादन गर्नु हाम्रो उच्च शिक्षाको मुख्य कार्यभार हो। यस अर्थमा शिक्षाको गुणस्तर अभिवृद्धिमा सबै सामुदायिक क्याम्पसहरू नमुनायोग्य ढङ्गले अगाडि बढ्नै पर्छ। सामुदायिक क्याम्पसहरूले भोगेको समस्यालाई ध्यानमा राखी अनुदानमा वृद्धि गर्नुका साथै सामुदायिक क्याम्पसहरूको कानुनी हैसियत प्राप्त गर्न ऐनमा व्यवस्था गरिनेछ।